सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
खुल्ला योग शिविरमा आजको प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मामृतं गमयः। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। एकछिन हजुरहरूको आँखा बन्दै रहन्छ त्यसको असरलाई अनुभव गर्नेछौँ। उच्चारणबाट मस्तिष्कमा आएको झन्झन श्वास फालौँ, श्वास भरौँ, श्वास फालौँ, विश्राम। अब गर्नेछौँ तुर्यतासन। आउनुहोस्, उसै गरी श्वास भर्दै तनक्क तन्काइदिउँ। श्वास फाल्दै आउनुहोस् सेन्टरमा, श्वास भर्दै अब देब्रेतिर फालेर जानुहोस् सेन्टर। आउनुहोस् तनक्क माथितिरबाट तन्काइदिनु, अलिक माथि लग्नु होला आज, बिस्तारै आउनुहोस्। श्वास भर्दै तल जाँदा श्वास फाल्दै माथि जाउँ, श्वास भर्दै तल जाउँ, श्वास फाल्दै दाहिनेतिर घुमाइदिनु सबैले एकैसाथ आउनुहोस्, उल्टाइदिनु होला यसलाई देब्रेतिर है त हजुर। बिस्तारै बिस्तारै घुमाउनु, बिस्तारै।
हात माथि गएपछि भुजङ्गासन भयो। अब यति गरिसकेपछि भुजङ्गासन पनि सकियो। शलभासनको लागि तयार हुनु। शलभासनको लागि हात तल जाने, पछिबाट अब हामी गर्दैछौँ उत्तान पादासन। उत्तान पादासन भनेको चाहिँ 30 डिग्री खुट्टालाई उचालिदिने, बस केही गर्नु छैन। 30 डिग्री खुट्टा उचालिदियो।
कमसेकम 10 देखि 30 सेकेन्डसम्म राख्ने, दुईपल्ट भनेको छ, बस रोकिदिने। अब फेरि एकपल्ट
ओमको न्यानो अभिवादन गर्न चाहन्छु। शुभ प्रभात। आज हामी यो योग अन्तर्राष्ट्रिय योग दिवसमा आइरहेका छौँ। मलाई खुसी पनि लागिरहेका छ, खुसी धेरै लागिरहेका छन्। जसले आफ्नो शरीरलाई माया गर्छ उहाँहरू चाहिँ योगमा समावेश हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि सबैजना यहाँ देख्दाखेरि मलाई धेरै खुसी लागिरहेका छन्। पक्कै पनि आज मात्र हामीले योग गरेर हुँदैन, योगलाई चाहिँ निरन्तरताको रूपमा हामीले जानुपर्छ जस्तो मलाई लाग्छ। स्वस्थ रहनु नै योगबाट हामी हुन्छ। जब स्वस्थ रहन्छ, योग गरेको बेलामा मात्र हामी स्वस्थ रहन सक्छ। त्यो भएको कारणले गर्दा निरोगी रहनु नै हाम्रो लागि योग हो। यसको लागि हामीले चाहिँ हाम्रो नगरपालिकाबाट, हामी सबैको नगरपालिकाबाट चाहिँ योगलाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले हामीले सुरुदेखि नै योगका लागि बजेटहरू छुट्याएर कार्यहरू गरिरहेका छौँ भनेदेखि अहिले पनि हामीले यो योगलाई नै निरन्तरता दिनुपर्छ भनेर हामी नगर प्रमुखज्यूसँग पनि सल्लाह गरेर योगलाई हामी नगर स्तरीयबाट पनि केही बजेटहरू छुट्याएर लानेछु भन्दै यहाँहरूलाई चाहिँ योगको शुभकामना दिँदै निरन्तरता पनि गर्नुहोस् भन्न चाहन्छु। मैले चाहिँ धेरै बोलेन। आज हाम्रो यो योगको बेलामा योग गर्दा नै धेरै राम्रो हुन्छ भएको हुनाले सम्पूर्णलाई म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
बनाइराख्नेछु। यस्तो मनस्थितिले मेरो उच्चतम आत्मविकासको असीमित सम्भावनाहरू प्रदान गर्दछ। म आफ्नो कर्तव्य निर्वहनका प्रति कुटुम्ब र कार्यका प्रति तथा समाज अनि सम्पूर्ण विश्वमा।
अतिथि तीर्थ विनोद सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो योग शिविरमा 50 जना चाहिँ शिक्षक उत्पादन गर्नुभएको भन्ने कुरा गर्नुभएको छ। यो आज एक दिन, दुई दिन र तिन दिन मात्र योग गरेर पुग्ने कुरा छैन। यो हाम्रो जीवन्त छौन्जेल जहिले पनि फुर्सद भएको बेलामा हामीले योग गर्यो भने आफ्नो शरीरलाई सन्तुलित पार्न सक्छ, मनलाई एकाग्र पार्न सकिन्छ भन्ने कुरा नै यसको मुख्य उद्देश्य हो। र हामीले योग दिवस मनाउने गर्दा यहाँ गर्नुपर्ने क्रियाकलापहरू, यहाँ विभिन्न 12-15वटा चाहिँ योगका जुन नियम पालनाहरू छन्, गर्ने तरिकाहरू छन्, त्यो विषयमा योग गुरुहरूले दिनदिनै त्यो कार्यक्रमहरू गरेर तपाईँहरूलाई चाहिँ यस्तो किसिमको चाहिँ योगले यो रोग निको हुन्छ भन्ने कुरा पनि सायद गुरुहरूले सिकाउनु भएको होला, मलाई जहाँसम्म लाग्छ। त्यसै कारणले हामीले हाम्रा शरीरलाई एकीकृत पार्नलाई, यो शरीरलाई चाहिँ एकदम एकाग्र गर्नलाई, आफ्नो शरीरलाई स्वस्थ बनाउनलाई सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दिदीबहिनी, आमा बुबा, दाजुभाइहरूले प्रत्येक दिनमा योग गरेर आफ्नो शरीरलाई चाहिँ म अनुरोध गर्दछु। र भन्ने गरिन्छ योग सित्तैमा गर्न पाइने कुरा हो, तर पनि यहाँ विभिन्न किसिमका काम क्रियाकलापहरू गर्नुपर्ने भएकोले हामीलाई आर्थिकको समस्या पर्न सक्छ। त्यसै कारणले अब उपमेयर साहेबले भनिसक्नु भएको छ, हामीले यो योग शिविर सञ्चालन गर्दा तपाईँहरू प्रत्येक दिनमा मलाई लाग्छ समरा गार्डनमा कार्यक्रमहरूको झन्डै झन्डै एक वर्ष भइसक्यो जस्तो पनि लाग्छ। तर त्यति कार्यक्रम त हामीले सित्तै पाइरहेछौँ, तर सिकाउने व्यक्तिहरू, सिकाउने गुरुहरूलाई धेरै समस्या भएको पनि मलाई महसुस भएको छ। त्यसै कारणले नगरपालिकाबाट, वडाबाट र विभिन्न व्यक्तित्वहरूबाट पनि तपाईँहरूलाई आर्थिक रूपमा चाहिँ सहयोगको कुराहरू यहाँ उठेको छ। सहयोग गर्नुपर्छ, किनभने कार्यक्रम निःशुल्क हुँदैमा कार्यक्रम सबै निःशुल्क गर्न सक्ने अवस्था पनि छैन। यहाँ विभिन्न किसिमका चाहिँ अब माइकहरूको व्यवस्था गर्नुपर्ने, कहिले चियापानका व्यवस्थाहरू गर्नुपर्ने, कसैलाई सम्मानित गर्दा जस्तै यहाँ अहिले डोसलाको छ, अब त्यस्तो त खरिद गर्नलाई त अब आर्थिक नभइकन गुरुहरूले त्यो काम गर्न सकिँदैन। त्यसै कारणले म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू यो कार्यलाई निरन्तरता गर्नुहोस्। त्यसको लागि आवश्यक हुने आर्थिक रूपमा सहयोग गर्ने जिम्मेवारी हामी जनप्रतिनिधिको हो र हामी जनप्रतिनिधिले सबैको लागि गर्ने हो, कसै व्यक्तिको लागि गर्ने होइन। यहाँ सम्पूर्ण नगरपालिकाभरिका दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू उपस्थित हुनुभएको छ, योगको ध्यान लिइराख्नु भएको छ। त्यसको लागि हुनुपर्ने क्रियाकलापमा हामीले कहिले पनि कमी कमजोरी गर्ने छैनौँ भन्ने कुरा तपाईँलाई वचनबद्धता दिँदै आज चाहिँ हामीलाई चाहिँ प्रकृतिले पनि त्यति धेरै साथ नदिएको जस्तो लाग्यो र हामी धेरै यो चाहिँ भाषणको उसमा जाँदाखेरि हामीले गर्नुपर्ने नियमहरू पुरा नगर्न समय अभाव हुनसक्छ। त्यसै कारणले म गुरुहरूलाई के वचन दिन्छु भने यहाँ उपप्रमुखले भनिसक्नु भएको छ, म एउटा जनप्रतिनिधि, एउटा वडा अध्यक्षको हैसियतले मैले गर्नुपर्ने क्रियाकलाप, मैले गर्नुपर्ने आर्थिक सहयोग रूपमा चाहिँ तपाईँहरूलाई एकदम आफूले सक्ने किसिमले वडाले विनियोजन गर्ने कुरामा हामी निरन्तर हरेक वर्ष हरेक कार्यक्रममा चाहिँ तपाईँहरूलाई यो कार्यक्रम निरन्तर गर्नको लागि आर्थिक सहयोग दिन पनि म तयार भएको कुरा जानकारी गर्दै मेरो सानो भनाइ राख्छु। धन्यवाद।
त्यसमा साउन्डै आएन।
यति रमाइलो नाचपछि एकचोटि नहाँसी घर जाँदा कुन मजा आउँछ र? आउनु जोडले हाँसौँ। ल शान्ति पाठ गरौँ हजुर। सबैले एकछिन लामो श्वास लिनुहोला। ॐ द्यौः शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, रापः शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। धरती मातालाई भावपूर्वक नमन गरौँ, ढोगौँ सबै।
For more update, subscribe our Channel, click the show link and enjoy the video.